नमस्ते साथीहरू, हामीहरूले आज पनि क्रमशः मिनिङ नै पढ्नेछौँ अथवा लेख्नेछौँ। आजको क्लासमा चाहिँ हामीहरूले हस्पिटल, औषधि र रोग सम्बन्धी मिनिङहरू चाहिँ लेख्ने पढ्ने गर्छौँ। आउनुहोस् सुरु गरौँ है त। 병원, हामीले यो ठाउँ सम्बन्धी मिनिङ पढ्दाखेरि 병원 भनेको हस्पिटल भनेर जानिसकेका थियौँ। आज चाहिँ हामी हस्पिटल सम्बन्धी मिनिङहरू चाहिँ पढ्नेछौँ है। यो हस्पिटल सम्बन्धी मिनिङहरू पनि हामीलाई एकदमै महत्त्वपूर्ण हुन्छ, किनकि हामीले हस्पिटलमा गएर प्रत्यक्ष फाइदा सेवा सुविधा लिनुपर्ने हुन्छ र त्यसैले चाहिँ हामीले हस्पिटलको बारेमा सम्बन्धित मिनिङहरू, रिलेटेड मिनिङहरू चाहिँ जान्नै पर्ने हुन्छ। आउनुहोस् सुरु गरौँ है त। पहिला कुरा हामीले चाहिँ हस्पिटल चाहिँ धेरै प्रकारका हुन्छन्। हामीले यहाँ चाहिँ हस्पिटल चाहिँ किताबमा भएका मात्रै र इपिएस को लागि आवश्यक पर्ने हस्पिटलहरूको बारेमा मात्रै पढ्छौँ है, नत्र त यहाँ भएको भन्दा धेरै हस्पिटलहरू हुन्छन्। तर हामीले चाहिँ बुकभित्र भएको कुराहरूलाई मात्रै पढ्छौँ, बुकभन्दा बाहिरको कुराहरूलाई पढ्दैनौँ है त। ल, 병원 सम्बन्धी मिनिङहरू हेरौँ है त। ल, नेग्वा, नेग्वा भनेको के हो त? ओपिडी क्लिनिक है। ओपिडी क्लिनिक, ओपिडी क्लिनिक भन्ने बित्तिकै हामी टाउको दुख्दा, ज्वरो आउँदा हैन, पखलाहरू लाग्दा जाने चाहिँ हस्पिटललाई चाहिँ, सामान्य हस्पिटललाई चाहिँ के भनिन्छ त? ओपिडी क्लिनिक अथवा नेग्वा है। नेग्वा भनेको के हो त? ज्वरो आउँदा, टाउको दुख्दा जाने ठाउँ, जाने हस्पिटललाई चाहिँ के भनिन्छ त? नेग्वा। अब त्यसरी नै दाँत हस्पिटललाई के भनिन्छ त? हेर्नुहोस् त, छिग्वा। छिग्वा भनेको के हो त? दाँत हस्पिटल। अनि आनग्वा, आनग्वा भनेको के हो त? आँखा हस्पिटल। आँखा हस्पिटललाई के भनिँदो रहेछ त? आनग्वा। अनि त्यसरी नै छङह्यङवेग्वा, छङह्यङवेग्वा, छङह्यङवेग्वा भनेको के हो त? हाड जोड्ने विभाग। हाड जोड्ने विभाग भनेको खुट्टाहरू भाँचियो, मर्कियो भने चाहिँ जाने हस्पिटललाई के भनिँदो रहेछ त? छङह्यङवेग्वा। ल, अब त्यसरी नै सानबुइनग्वा, सानबुइनग्वा भनेको प्रसुति विभाग है। प्रसुति विभाग भनेको सायद बच्चा जन्माउने ठाउँ होला है। यो प्रसुति विभाग, यो महिला सम्बन्धी विशेष हस्पिटल भयो प्रसुति विभाग है। ल, अब चाहिँ इबिइन हुग्वा, इबिइन हुग्वा भनेको के हो त? नाक कान घाँटी हस्पिटल। अब तपाईँको नाकमा समस्या भयो, कानमा समस्या भयो, घाँटीमा समस्या भयो भने कहाँ जान पर्यो त? इबिइन हुग्वा है, यो चाहिँ यो हस्पिटलमा जान पर्यो। अब त्यसरी नै फिबुग्वा, फिबुग्वा भनेको के हो त? छाला हस्पिटल। अब छालाहरूमा, अनुहारहरूमा डन्डीफोर आयो होइन, छालाहरूमा समस्या भयो भने चाहिँ कहाँ जान पर्यो त? हामीहरू फिबुग्वामा जान पर्यो है। अनि सोआग्वा, सोआग्वा भनेको के हो त? बाल हस्पिटल। बाल बच्चाहरूलाई समस्या भयो भने चाहिँ कहाँ जानु पर्यो? सोआग्वा। सोआग्वा भनेको के हो त? बाल हस्पिटल। अब त्यसरी नै इबोन, इबोन भनेको के हो त? हस्पिटलमा भर्ना हुनु। अब बिरामी भएर हस्पिटल भर्ना हुनुलाई के भनिँदो रहेछ त? इबोन। इबोन भनेको के हो त? हस्पिटल भर्ना हुनु अथवा भर्ना हुनु है। भर्ना हुनु पनि इबोन भनेको हस्पिटलमा मात्रै भर्ना हुनु भन्ने हुन्छ है। स्कुलतिर भर्ना हुनुलाई, अब त कम्पनीतिर जोइन हुनुलाई चाहिँ के हो त? फरक चाहिँ छ है। ल, इबोन भनेको के हो त? हस्पिटलमा बिरामी भएर भर्ना हुनुलाई के भनिन्छ त? इबोन। अब त्यसरी नै थेवन हादा, थेवन हादा भनेको के हो त? डिस्चार्ज हुनु अथवा हस्पिटलबाट उपचार गरेर निको भएर घर फर्किनुलाई के भनिन्छ त? थेवन हादा अथवा डिस्चार्ज हुनु। अब तपाईँहरूले मेडिकल चेक जाँचलाई के भन्दो रहेछ हेर्नुहोस् त। मेडिकल चेक जाँच, मेडिकल चेक जाँचलाई के भन्नु पर्यो त? छिन्छाल भनेको के हो त? मेडिकल चेक जाँच। छिन्छाल भनेको के हो त? मेडिकल चेक जाँच। ल, छिर्यो, छिर्यो भनेको नि के हो त? उपचार। छिल्यो, छिल्यो भनेको नि के हो त? उपचार। विर्यो, विर्यो भनेको नि के हो त? उपचार। उपचार पनि दुई खाले हुन्छन् नि हैन। एउटा चाहिँ डाक्टरले गर्ने उपचारहरू हुन्छ, एउटा चाहिँ आफैले गर्ने उपचार हुन्छन्। जस्तो सामान्य काट्यो हैन, आफैले चाहिँ ड्रेसिङ गर्ने, मलम लाउने, त्यो पनि एक किसिमको उपचार भयो नि। हो, त्यस्तोलाई चाहिँ के भनिन्छ? छिल्यो भनिन्छ भने डाक्टरले के अपरेसन गर्ने डाक्टरले गर्ने उपचारलाई फेरि के भनिन्छ त? छिर्यो भनिन्छ है। ल, उइर्यो भनेको सामान्य उपचारै भयो त। अब यति धेरै डिपमा चाहिँ जानु परेन है। यो तिनटा छिर्यो, छिल्यो, उइर्यो भनेको के हो त? उपचार हो भनेर जान्दा हुन्छ है। ल हेर्नु है, उङ्गुपसिल अथवा खुगुपसिल भनेको यो दुईटै के हो त? Emergency room. उङ्गुप पनि खुकुप पनि के हो त? यो चाहिँ के भयो त? इमर्जेन्सी हो भने सिल, सिलको अर्थ के हुन्छ? रुम भन्ने अर्थ हुन्छ है। ल, योभन्दा अगाडिको हामीले यो खेथोङ सुदानमा पनि पढेथ्यौँ, खुकुप्छा भने के हो त? एम्बुलेन्स। ल हेर्नुहोस् है, यो उङ्गुप भनेको र खुगुप भनेको के हो त? इमर्जेन्सी हो नि। छा भने के भयो? गाडी भयो, इमर्जेन्सी गाडी भएको भएर एम्बुलेन्स भयो। यो खुकुप भनेको के भयो? इमर्जेन्सी भयो। सिल भनेको के भयो? रुम भयो है। खुकुप सिल भन्यो भने इमर्जेन्सी रुम, खुकुप छा र उङ्गुप छा भनेको चाहिँ के हुने भयो त? एम्बुलेन्स अथवा इमर्जेन्सी गाडी। अब त्यसरी नै छबाङजन, छबाङजन भनेको हो त? औषधिको पर्ची के, प्रिस्क्रिप्सन के। डाक्टरहरूले बिहानमा यो औषधि खानु, खानापछि खानु, सुत्नु अघि खानु, के के भनेर लेखेर दिएको पर्ची हुन्छ नि, हो त्यस्तोलाई चाहिँ के भनिन्छ त? छबाङजन भनेर भनिन्छ है। अथवा कोरियामा चाहिँ औषधि चाहिँ अब लिन जानु पर्यो भने डाक्टरले यो औषधि लिनु भनेर दिने पेपरलाई चाहिँ के भयो त? छबाङजन भनिन्छ, अथवा औषधि लिने पर्ची भनेर बुझ्दा पनि हुन्छ है यो छबाङजन। यो पनि एकदमै इम्पोर्टेन्ट मिनिङ हो, परीक्षामा एकदमै सोधिने गर्छ है। यो छबाङजनको बारेमा पनि धेरै चाहिँ परीक्षामा आउँछ। ल, अब यो के भनेको छ? मेडिकल रिपोर्ट, छिन्दान्स। छिन्दान्स भनेको हो त? Medical report. अब तपाईहरुले मेडिकल गरेर चेक जाँच गरेर ठिक बेठिक अथवा कहाँ के समस्या छ भनेर लेखेर दिने त्यो रिपोर्टलाई चाहिँ के भनिन्छ त? छिन्दान्स। अब छुङसाङ, छुङसाङ भनेको हो त? लक्षण है, लक्षण। यङसुजुङ, यङसुजुङ भनेको हो बिल है। छप्सु, छप्सु भनेको हो त? दर्ता है, छप्सु भनेको हो त? दर्ता। अनि सुसुल, सुसुल भनेको हो अपरेसन, सुसुल भनेको हो त? अपरेसन। फ्यङवन फी, फ्यङवन फी, फ्यङवन फी भनेको हो त? हस्पिटल खर्च। फ्यङवन भनेको हस्पिटल, फी भनेको खर्च, फी भनेको इङ्ग्लिस वर्ड हो कि फी, शुल्क भनिन्छ नि, फी हो, त्यही हो। अनि यो फी भनेको फेरि रगत है, यो फी भनेको हो त? रगत। अनि चाहिँ खङ्गाङ भनेको हो त? स्वास्थ्य हो। यो चाहिँ छ नि, यो चाहिँ न र ग एक आपसमा क्रस भएको छ भने तल झुन्डिएर आएको अक्षरलाई ङ भनेर पढ्नुपर्छ। त्यसैले यसको उच्चारण के हुन्छ? खनगाङ नभएर खङ्गाङ भनेर पढिन्छ शुद्ध, नत्र भने नर्मल खनगाङ भनेर पढ्दा नि त्यस्तो बिग्रिने चाहिँ होइन। खम्सा, खम्सा भनेको के हो त? चेक जाँच है। अनि खङ्गाङ खम्सा भन्यो भने स्वास्थ्य चेक जाँच गर्नु भन्ने अर्थ हुने भयो है। फी खम्सा भन्यो भने के हुने भयो? रगत चेक जाँच गर्नु भन्ने अर्थ हुन्छ। ल साथीहरू, यसरी नै अब हामीले चाहिँ यो चाहिँ अब यो यसलाई चाहिँ अब हामीले सक्यौँ, पढ्यौँ अथवा लेख्यौँ। अनि अब फेरि यो बाँकी रहेको चाहिँ यो हस्पिटल सम्बन्धी भयो भने अब रोग सम्बन्धी र त्यो रोगलाई चाहिने औषधि सम्बन्धी रिलेटेड मिनिङहरू पनि पढौँ है त। अब हामीले जान्यौँ यो रोग लाग्यो भने कुन हस्पिटलमा जाने भनेर चाहिँ यो नर्मल चाहिँ हामीहरूले जान्यौँ है। हामीले नर्मल मात्रै पढेका छौँ है, बुकभित्र भएको र परीक्षालाई आवश्यक पर्ने हस्पिटलका प्रकारहरू मात्रै पढेका छौँ है। यो छन त धेरै प्रकारहरू हुन्छन् हस्पिटलको, तर चाहिँ हामीले बुकभित्रको र परीक्षालाई तयारीको लागि आवश्यक पर्ने कुराहरू मात्रै पढ्छौँ। र मैले यो व्हाइट बोर्ड सानो भएर एकैचोटि चाहिँ मिनिङहरू त्यो के अरे रोगको र औषधिको चाहिँ एकैचोटि ल्याउन सकिनँ, म यसलाई मेट्छु र मैले चाहिँ त्यो औषधि र रोगको बारेमा पनि मिनिङहरू लेख्छु, अनि हामीहरूले फेरि लेख्दै पढ्दै गरौँला है त। अहिलेलाई चाहिँ म यसलाई मेटेँ, तपाईँहरूले यसलाई मजाले सारेर घरमा पनि पढ्ने गर्नुहोला है त। ल, ल, अब बाँकी रहेको रोग सम्बन्धी र औषधि सम्बन्धी मिनिङहरू पनि हेरौँ है। यहाँ हामीले रोगहरू सबै रोगको बारेमा पनि पढिँदैन, सबै औषधिको बारेमा पनि पढिँदैन। हामीले कस्तो रोगको बारेमा पढ्छौँ भन्दा जो हामी आफैले चाहिँ थाहा पाउन सक्छौँ नि, हो त्यस्तो रोगहरूको बारेमा मात्रै पढ्छौँ। अनि चाहिँ हामी आफैले चाहिँ जानेर चाहिँ औषधि किन्न सक्छौँ नि, हो त्यस्तो औषधिहरूको बारेमा मात्रै के हो त पढ्छौँ। जस्तो रोग भन्नाले टाउको दुखेको हामीलाई थाहा हुन्छ, ज्वरो आएको हामीलाई थाहा हुन्छ, रुगा लागेको हामीलाई थाहा हुन्छ, खोकी लागेको हामीलाई थाहा हुन्छ। त्यसरी नै खोकीको औषधि, ज्वरोको औषधि, रुगाको औषधि, नर्मल औषधि हामीहरूले किन्न सकिन्छ नि। यस्तो नर्मल रोग र नर्मल औषधिहरूको बारेमा मात्रै पढिन्छ है। अलिक ठुला ठुला रोगहरू, त्यस्तो रोगहरूको बारेमा चाहिँ हामीहरूले पढिँदैन। त्यस्तो रोगहरूको बारेमा जान्न पनि पर्दैन र परीक्षामा आउँदा पनि आउँदैन है। अब जानेदेखि त धेरै राम्रो, तर पढेर चाहिँ साध्यै हुँदैन के है, रोगहरू धेरै छन्। ल हेरौँ रोग। व्यङ अथवा फ्यङ भनेको के हो त? रोग है। अब रोगहरू नर्मल हामी आफैले थाहा हुने कि मलाई यो भयो भनेर आफैले थाहा हुने रोगहरू अब के के हुन् त? त्यो भनेको ज्वरो आउनु। ज्वरो आउनुलाई के भनेर पढ्नु पर्यो हेर्नुहोस् त, यरी नादा, सरी यरी नादा। यरी नादा भनेको के हो त? ज्वरो आउनु हो। यो छ नि, यो तल झुन्नेको फाछिम हो, यो माथि भावैमा जान्छ र यसको उच्चारण के हुन्छ त? री हुन्छ। त्यसैले यरी नादा भनेर पढ्नुपर्ने हुन्छ है यसलाई। यरी नादा भन्यो भने के हो त? ज्वरो आउनु भन्ने अर्थ हुन्छ। तर हो यसरी यल मात्रै भन्यो भने चाहिँ ज्वरो भन्ने अर्थ हुन्छ है। यल मात्रै भन्यो भने ज्वरो भन्ने अर्थ हुन्छ। यरी नादा भन्यो भने के हुने भयो त? ज्वरो आउनु भन्ने अर्थ हुन्छ है। ल, अब त्यसरी नै पेट गडबड हुनु। पेट गडबड हुनुलाई के भनिन्छ त? फेथारी नादा। फेथारी नादा भने के हो त? पेट गडबड हुनु। अब हो यो फेथाल मात्रै भन्यो भने फेरि के हुन्छ? पेट गडबड भन्ने हुन्छ। अब यहाँ नादा लाएर चाहिँ पेट गडबड हुनु भन्ने अर्थ हुन्छ है। अब त्यसरी नै खोकी लाग्नुलाई के भनिँदो रहेछ कोरियन भाषामा हेर्नु त, खिच्छिमुल हादा। खिच्छिमुल हादा भनेको के हो त? खोकी लाग्नु हो। यो खिच्छिम मात्रै भन्यो भने फेरि के हुन्छ त? खोकी मात्रै भन्ने हुन्छ है, खोकी। अब त्यसरी नै पखाला लाग्नु। पखाला लाग्नुलाई के भनिँदो रहेछ त? सलसारुल हादा। सलसारुल हादा। सलसारुल हादा भनेको के हो त? पखाला लाग्नु हो। यो सल्सा मात्रै भन्यो भने फेरि के हुन्छ त? पखाला, सिङ्गल नाउन भयो। अब यो सलसारुल हादा भन्यो भने फेरि के हुने भयो? भब हुने भयो है। अब त्यसरी नै रुगा लाग्नुलाई के भनिँदो रहेछ हेर्नुहोस् त, खामगिरुल खल्लिदा। खामगिरुल खल्लिदा भनेको के हो त? रुगा लाग्नु। रुगालाई मात्रै के भनिन्छ त? खामगी भनेर भनिन्छ। अब हेर्नु, दाँत दुख्नुलाई के भनिँदो रहेछ? छिथोङ। छिथोङ। छिथोङ भनेको के हो त? दाँत दुख्नु। टाउको दुख्नुलाई के भनिँदो रहेछ हेर्नुहोस् त, थुथोङ। के भनिँदो रहेछ? थुथोङ। अब त्यसरी नै पेट दुख्नुलाई के भनिँदो रहेछ हेर्नुहोस् त, फेथोङ। के हो त? फेथोङ। अनि ज्यान दुख्नु, पुरै ज्यान दुख्नुलाई के भनिँदो रहेछ? मोमसाल। मोमसाल। अनि दुखाइ, पेन हुनुलाई के भनिँदो रहेछ? खोथोङ र थोङछुङ, दुइटै के हो त? दुखाइ भयो। ल हेर्नुहोस्, यो सबै रोगहरू छ नि, यो रोगहरू थाहा पाउनलाई, यही रोग लागेको भनेर थाहा पाउनलाई डक्टर चाहिन्छ त? चाहिँदैन नि। हामी आफै स्वयंले दाँत दुख्यो भने डक्टर चाहिन्छ त? चाहिँदैन। हामी दाँत दुखेछ भनेर आफैले थाहा पाउन सक्छौँ है। हो त्यस्तो अब जस्तो क्यान्सर लायो, टिबी लायो, सुगर लायो होइन, त्यस्तो रोगहरू त डक्टर मार्फतै जान्नुपर्ने हुन्छ, चिन्नुपर्ने हुन्छ। यो कुराहरू त हामी आफैले पनि के हो त, यो रोग लायो भनेर जान्न सक्छौँ नि। पखाला लागेको कुरा, टाउको दुखेको कुरा, ज्वरो आएको कुरा त हामी स्वयं आफैले पनि के हो त जान्न सक्छौँ है। नुनब्यङ र आनब्यङ भने के हो त? आँखाको रोग, आँखा सम्बन्धी लाग्ने रोगलाई के भनिन्छ त? नुनब्यङ अथवा आनब्यङ। अनि खोन्मुरी नादा है, खोन्मुरी नादा भनेको हो त सिगान बग्नु। अब यदुरुम, यदुरुम भनेको हो त डन्डी फोर है, डन्डी फोर। अनि सिकचुङदोक भनेको हो त सिकचुङदोक हो। यो गले यो जलाई के बनाइदिन्छ? च बनाइदिन्छ। त्यसैले यसको उच्चारण के हुन्छ त? सिकचुङदोक।
सिकचुङदोक भनेको फुड पोइजन हुने, अपज हुनु भन्ने अर्थ हुन्छ है। ल, अनि पिदा, पिदा भनेको के हो त? मर्कनु है, मर्कनु। अनि फुरजिदा, फुरजिदा भनेको के हो त? भाँचिनु। अनि थोहादा, थोहादा भनेको भोमिटिङ गर्नु, बान्ता गर्नु। अजिरप्ता, अजिरप्ता भनेको के हो त? रिङ्गटा लाग्नु। अनि खार्यप्ता, खार्यप्ता भनेको के हो त? चिलाउनु। योभन्दा अगाडि योभन्दा है हामीले चाहिँ अगाडि पढेको थियौँ नि हस्पिटलहरू सम्बन्धी, अब यो यही कुरासँग रिलेटेड छ, हो कि होइन? जस्तो कि तपाईँलाई अब यहाँ तपाईँको दाँत दुख्यो, दाँत दुख्यो भने के हो त? दाँत दुख्नुलाई के भनिन्छ? छिथोङ भनिन्छ। दाँत दुख्यो भने केमा जान पर्यो? छिगुवामा जान पर्यो। छिगुवा, छिगुवा भनेको के हो त? दाँत विभाग। नुनब्यङ, आनब्यङ, आँखा पाक्यो अथवा नाक दुख्यो हैन, अथवा घाँटी दुख्यो भने चाहिँ कहाँ जानुपर्ने भनेर पढेको थियौँ हामीले? इबिइन हुगुवामा जाने भनेर भनेको थियौँ नि। सबै के हो त? एक आपसमा रिलेटेड छ। खिचिम खोकी लागे कहाँ जाने, पखाला लागे कहाँ जाने, रुगा लागे कहाँ जाने हैन, अब यो खुट्टा मर्कियो भाँचियो भने कहाँ जाने, डन्डीफोर आयो चिलायो भने कहाँ जाने, त्यो त हामीलाई थाहा छ। पहिला कुरो त्यो नेपालीमा थाहा छ, अब त्यो यो कोरियनको मिनिङहरू जान्यौँ भने त्यो पनि थाहा हुन्छ। यो चाहिँ एकदमै परीक्षामा पनि धेरै पटक परीक्षामा सोधिएको क्वेसनहरूबाट पर्छ है। यो किताबकै मिनिङ हो, सबै किताबमै छ, त्यसैले चाहिँ यसलाई चाहिँ जान्नु होला। रोगहरू धेरै छन्, तपाईँहरूले किताबमा हेर्नुभयो, एप्सहरूमा हेर्नुभयो भने चाहिँ क्यान्सर, टिबी सबै कुराहरू लेखेको छ हैन। अब जानेको त राम्रो, तर फर्स्ट प्रायोरिटी चाहिँ के हो त भन्दा पहिला हामीले तयारी चाहिँ किताबभित्रको कुरालाई तयारी गर्नुपर्छ। त्यो जानिसकेपछि अलि बाहिरी कुरामा जान चाहिँ राम्रो हुन्छ। मैले चाहिँ यहाँ के हो त विशेष गरेर किताबभित्र भएका रोगहरू र हामीलाई परीक्षामा चाहिने आवश्यक पर्ने मिनिङहरू मात्रै लेखेको छु, नत्र रोगहरूको बारेमा त धेरै नै छन् है। यहाँ अब मैले आफैले थाहा पाउने, स्वयं डाक्टर नचाहिने रोगहरू र आफैले स्वयं किन्न सकिने औषधिहरूको बारेमा चाहिँ ल्याएको छु है। अब औषधिहरू हेरौँ है। याक, याक भन्ने के हो त? औषधि। अब औषधि पनि के के हो त हेरौँ है त। हेयल्जे, हेयल्जे भनेको के हो त? ज्वरोको औषधि। ज्वरोको औषधिलाई के भनिँदो रहेछ? हेयल्जे। ज्वरोलाई के भनिन्छ? यरिनादा। अनि ज्वरोको औषधिलाई के भनिन्छ? हेयल्छे। अब ज्वरो आयो भने हामी कहाँ जान पर्यो? नेगुवामा जान पर्यो। हो, यसरी रिलेटेड चाहिँ भयो है यो। ल, अब त्यसरी नै सोवाजे, सोवाजे भनेको के हो त? पाचनको औषधि भनेर भनेको छ। यो हामीले कति बेला आइन्छ? फुड पोइजन है। सिकछुङदुक भयो भने के हो त? यो सिकछुङदुक भयो भने चाहिँ के खानु पर्यो त? फुड पोइजन भयो भने सोवाजे अथवा के खानु पर्यो त? पाचनको औषधि खान पर्यो। खोकीको औषधिलाई के भनिँदो रहेछ त? खोकीलाई के भनिन्छ? सिम्पल छ, खोकीलाई खाम्गी भनिन्छ, औषधिलाई याक भनिन्छ। त्यसरी नै खाम्गी याक भन्यो भने के हुने भयो? खोकीको औषधि भन्ने हुने भयो। यहाँ पढ्नु भएको छ सल्सा भनेको पखाला भयो, याक भनेको औषधि भयो। सल्सा याक भन्यो भने के हुने भयो? पखालाको औषधि हुने भयो। ल है, यसरी नै पढ्दा यो झन् सजिलो छ। खाम्गी याक भन्यो भने खाम्गी भनेको यहाँ पढ्नु भएको थियो तपाईँहरूले, खाम्गी भनेको रुगा भएको थियो भने, खाम्गी भनेको रुगा भएको थियो भने, रुगा हो भने खाम्गी याक भन्यो भने के हुने भयो? रुगाको औषधि। पहिला कुरो तपाईँले याक भनेको मिनिङ जान्नुभयो भने पनि अरू धेरै औषधिहरूको नाम चाहिँ जान्न सहज हुन्छ है। ल, छिथोङ याक भनेको के हो त? छिथोङ याक भनेको दाँत दुखेको औषधि। छिथोङ भनेको दाँत दुख्नु हो भने याक भनेको औषधि। छिथोङ याक भन्यो भने के हुने भयो? दाँत दुखेको औषधि। थुथोङ याक, थुथोङ याक भनेको हो त? टाउको दुखेको औषधि। यहाँ हेर्नु त, हामीले चाहिँ थुथोङ भन्यो भने के हुन्छ? टाउको दुख्नु भनेर भनेको थियौँ नि। अब थुथोङ याक भन्यो भने के हो त? टाउको दुखेको औषधि। छिन्थोङजे, छिन्थोङजे भनेको पेन किलर, दुखाइहरू भयो। जस्तो यहाँ हेर्नु त खोथुङ भयो, थोङचुङ भयो अथवा मोमसालहरू भयो भने चाहिँ के खानु पर्यो त हामीले? यो चाहिँ छिन्थोङ चाहिँ पेन किलर चाहिँ खानु पर्यो। अनि आन्याक, आन्याक भनेको आइड्रप, यो आँखाको रोगहरू लाग्यो भने चाहिँ के हाल्नु पर्यो त? आइड्रप चाहिँ हाल्नु पर्यो। सोदोक याक, सोदोक याक भनेको त्यो घाउहरू सफा गर्ने औषधि के है, पोभिडेन के के भन्छ त्यो। अनि यङयाङजे, यङयाङजे भनेको के हो त? भिटामिन।
अनि यङ्गो, यङ्गो भनेको के हो त? मलम, पलेको ठाउँमा, काटेको ठाउँमा लगाइन्छ नि मलम, हो त्यस्तोलाई के भनिन्छ त? यङ्गो। चिम्जिल, चिम्जिल भनेको सेक्नु, बाफ लगाउनुलाई के भनिन्छ? चिम्जिल। फुङदे, फुङदे भनेको के हो त? गरम पट्टी, खुट्टाहरू मर्किँदाखेरि बानिन्छ नि, हो त्यस्तो गरम पट्टीलाई के भनिन्छ? फुङदे। बेन्थु, ए बेन्दु, बेन ए फेन्दु है, यो भनेको के हो त? ह्यान्डिप्लास्ट है, ह्यान्डिप्लास्ट। अनि फासु, फासु भनेको के हो त? फास भइहाल्यो, यो चाहिँ कुनै ठाउँमा दुखेको छ भने त्यहाँ चप्काउने टेप जस्तै हो। ल साथीहरू, यो चाहिँ के भयो त भन्दा हामीहरूले आफैले थाहा पाउने रोग र आफैले किन्न सक्ने औषधिहरूको मिनिङ भयो। यो चाहिँ सबै किताबभित्रको मिनिङ हो। तपाईँहरूले यसलाई अहिले नै जान्नुभयो, किताबमा जानुभन्दा पहिला नै जान्नुभयो भने चाहिँ भोलि किताब पढ्दा चाहिँ के हुन्छ, धेरै सहज हुन्छ र यो बोलीचालीमा पनि एकदमै आवश्यक मिनिङ हो। यसलाई चाहिँ जान्नै पर्ने हुन्छ। यो परीक्षामा पनि यहाँबाट चाहिँ यो हस्पिटलको बारेमा, रोगको बारेमा, औषधिको बारेमा चाहिँ एकदमै चाहिँ सोधिरहेको छ र भोलिको परीक्षामा पनि एकदमै सोध्ने सम्भावना भएको टपिक हो यो। त्यसैले चाहिँ यसलाई चाहिँ मजाले चाहिँ पढ्नु होला र साथीहरू यो मिनिङलाई चाहिँ मजाले पढ्नु होला। आजको क्लासमा चाहिँ यति नै, फेरि हामी भोलि अर्को क्लासमा भेट्छौँ। हस्त, धन्यवाद।